सबैमा जय श्रीकृष्ण। सृष्टि आदिको कुरा, यो चराचर जगतको सृष्टिको मूल कारण, महाकारण, मुख्य कारण के हो, कसरी यो सृष्टि भयो र परमात्मा जो जगदीश्वर हुनुहुन्छ उहाँलाई यो सृष्टि गर्ने कुरा कसरी आयो, यो महत्त्वपूर्ण प्रसङ्गमा यहाँहरू सबैलाई स्वागत छ। हामी माहेश्वर तन्त्र ग्रन्थलाई आधार बनाएर कुरा गर्दैछौँ। आउनुहोस्, योभन्दा अघिल्ला सामग्रीमा हजुरहरूले क्षीर ब्रह्माण्डको विषयमा, क्षीर पुरुष, अक्षर पुरुष र परमात्माको विषयमा हल्का हल्का कुराहरू बुझिसक्नु भएको छ। सृष्टि कर्तृत्वका कारण अक्षरमा श्रृङ्गार रस थिएन, अक्षर भगवानमा श्रृङ्गार रस छैन। उहाँ किन छैन भने उहाँ सृष्टिको कारक तत्त्व हुनुहुन्छ। त्यसैले त्यो लीला रसको दर्शन गर्ने इच्छा अक्षरलाई जहिले पनि हुन्थ्यो। परमधाममा पारिपट्टि परमधाम, वारिपट्टि अक्षरधाम, अघिल्लो सामग्रीमा मैले बताइसकेँ। पारिपट्टिको परमधाममा त्यो लीला रस कस्तो हुन्छ त्यो दर्शनको इच्छा सदैव हुन्थ्यो। अक्षर भगवान हरेक दिन प्रातःकाल सदैव दर्शन गर्ने इच्छाले जानुहुन्थ्यो परमात्माको। त्यो चलिरहेको थियो, इच्छा उहाँलाई पनि थियो, उहाँको पनि हृदयमा इच्छा जागिरहेको थियो। अब त्यही इच्छालाई पक्रिनुभयो परमात्माले, त्यो त मनद्वारै थाहा पाइसक्नुभयो। अनि पक्रिएर त्यही इच्छालाई उहाँले विस्तृत रूपमा बढाइदिनु भयो। सखीहरू प्रियहरूको पनि हृदयमा इच्छाहरू जागृत हुन सुरु गरे। अनि इच्छालाई धारण गरिदिइसकेपछि सखीहरूको हृदयमा पनि के आयो भने ती जो पारिपट्टिका अक्षर छन् ती अक्षरले के काम गर्छन्? हामीले त पुरुष एउटै देखेका थियौँ, यहाँ त तपाईँकै जस्तो अनुहार भएका ती बाल स्वरूपमा छन्, तपाईँ किशोर स्वरूपमा हुनुहुन्छ। परमात्मा के हो कारण? त्यो हृदयमा आयो अनि के भन्छन्, भो भो स्वामिन परानन्द परात्पर तर प्रभो वयं प्रियाः प्रियोषितो तस्मानः प्रियमाचरः। हे स्वामी, हे परमानन्द, हे परात्पर, हे प्रभु, भो भो स्वामिन परानन्द परात्पर प्रभो, चारवटा शब्दले सम्बोधन गर्दै भन्नुभयो, वयं प्रिया, हामी तपाईँकी प्रिया हौँ, तपाईँ हाम्रो प्रिय हुनुहुन्छ। अब हामीलाई सदैव प्रिय कर्म गरिराख्नुहोस्, प्रेम दिइराख्नुहोस्, वर्षाइराख्नुहोस् प्रभु। अक्षरात्मा तु भगवान या लीला सृजते प्रभु अस्माभिर्नानुभूतास्ता कीदृशी कि विधा इति। जसरी अक्षर भगवानलाई परमात्माले के लीला गर्नुहुन्छ देख्ने इच्छा लागे झैँ सखीहरूलाई पनि कस्तो इच्छा आयो भने त्यो अक्षर भगवानले के लीला गर्नुहुन्छ त्यो हेर्ने इच्छा आयो। इच्छालाई धारण गरिदिएपछि अक्षर भगवान जो लीलाका सिर्जना गर्नुहुन्छ ती लीलाहरूको हामीले अनुभव गरेका छैनौँ कि त्यो कस्तो छ र कुन प्रकारले गरिन्छ हामीलाई अनुभव गराउनुहोस् प्रभु भन्नुभयो सखीहरूले। परमात्मा श्री कृष्ण भन्नुहुन्छ, प्रिया शृणु तमे वाक्यम सावधानेन चेतसा न यूयं दर्शनम योग्या नित्यानन्द पदे स्थिता। हे प्रिया हो, नित्यानन्द पदमा बसेर त्यो लीला दर्शन गर्न योग्य छैन। यो त नित्य आनन्द हो, परमधामको आनन्द। यहाँ बसेर त्यो लीला दर्शन योग्य गर्न छैन, किनकि मायाका प्रभावले ब्रह्मानन्द र मलाई देख्न सकिँदैन। त्यहाँ त मायाको प्रभाव छ, यहाँ मायाको प्रभाव छैन। त्यसैले त्यो देख्नलाई त्यहाँ जानुपर्छ। अनि त्यहाँ गएपछि के हुन्छ, दुःखानुभव एवास्ति न सुखस्य कदाचन विस्मरिष्ये थमाम तत्र किमन्यस्तु वदामि भो। त्यहाँ त दुःखको मात्रै अनुभव हुन्छ, सुखको अनुभव हुँदै हुँदैन, किनकि म परमात्मालाई त्यहाँ तिमीहरू भुलिहाल्नेछौ, अथवा अब जब मलाई नै भुलिहाल्नेछौ भने सुख कहाँ रह्यो। अत हे प्रियाहरू, अन्य के बोलु, योभन्दा धेरै कुरा म गर्दिनँ। तर सखीहरूले जिद्दी गरे, नाइ प्रभु हामी हेर्न चाहन्छौँ, दुःख के हो थाहै छैन, सदैव सुखै सुखमा बसेको मान्छेलाई दुःख के हो थाहा हुन्न, दुःख थाहा नपाइकन सुखको महत्त्व हुँदैन। त्यसपछि तथास्तु भनिदिनु भयो। अक्षर भगवानले कार्य सुरु गर्नु। इच्छया ससृजे निद्रा त्रिगुण मोहरूपिणी तथा विस्त्रंसितं ज्ञानो ममोह जगदीश्वर। त्यो अक्षर भगवानले इच्छाद्वारा मोहरूपी त्रिगुणात्मक मोहको निन्द्राको उत्पत्ति गर्नुभयो अनि त्यो निन्द्राले जगदीश्वरलाई नै ढाकिदियो। आउनुहोस्, सृष्टिको बाँकीको सामग्री, अर्को सामग्री यहाँहरूका समक्ष राख्नेछु। त्यतिन्जेलसम्म हामीसँग जोडिराख्नुहोला। हार्दिक अभिनन्दन, सप्रेम, जय श्रीकृष्ण।